नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रममा खास गरी हामीसँग विकासको विषयवस्तुमा छलफल गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ दुर्गम क्षेत्र विकास समितिका सदस्य सचिव टेकराज निरौला। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
दुर्गम क्षेत्र विकास समितिकै सन्दर्भबाट हाम्रो छलफल सुरु गरौँ। यो समितिले खास गरी नेपालका 22वटा दुर्गम जिल्लाहरूको क्षेत्रमा दुर्गम क्षेत्रलाई विकसित बनाउने काम गरिरहेको छ अहिलेसम्म। अब यसको संरचना कस्तो हुन्छ अथवा अहिले चाहिँ समितिले के काम गर्दैछ, त्यहीँबाटै हाम्रो कुराकानी सुरु गरौँ न।
हुन्छ, हस्, धन्यवाद। हामीले दुर्गम क्षेत्र विकास समितिले देशका 22वटा दुर्गम जिल्लाहरूमा बाटो बनाउने, झोलुङ्गे पुलहरू बनाउने, माइक्रो हाइड्रो बनाउने जस्ता कामहरू गर्दै आइरहेका छौँ। र अहिले तत्काल चाहिँ केही महिना अगाडि स्थानीय तहको निर्वाचन भएर स्थानीय तह क्रियाशील भइसकेपछि जिल्लामा सञ्चालित कार्यक्रमहरू सम्बन्धित स्थानीय तहहरूमा हस्तान्तरण गर्ने भनेर उप प्रधानमन्त्री स्तरबाट निर्णय भइसकेको रहेछ, नेपाल सरकारको निर्णय भइसकेको, र हामीले त्यसलाई कार्यान्वयनमा लगेका छौँ। स्थानीय तहमा सञ्चालित आयोजनाहरू स्थानीय तहलाई नै हस्तान्तरण गरिसकेका छौँ। अहिले चाहिँ हामी त्यसको अनुगमन गर्ने काममा मात्रै छौँ।
जस्तो अब 22वटा जिल्लामा बाटो बनाउने, झोलुङ्गे पुल बनाउने, माइक्रो हाइड्रो लगायतका जति पनि विकास निर्माणको कामहरू दुर्गम क्षेत्र विकास समितिले गर्दै आइरहेको छ नि, अब यसलाई निरन्तरता दिने कि नदिने, अबको कार्य संरचना चाहिँ कस्तो होला त?
अब अहिलेको सन्दर्भबाट हेर्दा नेपालको संविधानले नै स्थानीय सरकारहरूको गठन गरिसकेको, निर्वाचन भइसकेको र स्थानीय तहमा स्थानीय सरकारहरू क्रियाशील भइसकेको अवस्थामा ती निकायहरूबाट नै गराउने भन्ने सन्दर्भ छ। तर जुन क्षेत्रहरूमा यो समितिले काम गरिरहेको छ ती अविकसित क्षेत्रहरूमा, कम विकसित क्षेत्रहरूमा भोलि पनि केन्द्रले कार्यक्रमहरू लैजानुपर्ने अवस्था यदि रहने हो भने यो किसिमको संरचना आवश्यक हुन सक्छ र अहिले यसलाई हामी खारेजीको प्रक्रियामा गइरहेका छौँ। र यो सँगसँगै यस्तै प्रकृतिका काम गर्ने कर्णाली विकास कार्यक्रम, सीमा क्षेत्र विकास कार्यक्रमहरूलाई चाहिँ सङ्घीय सरकार अन्तर्गत राखेर निरन्तरता दिने भन्ने अवधारणा पनि अगाडि आइरहेको छ। यदि यस्तो हो, हामीले ती क्षेत्रमा फेरि पनि काम गर्नुपर्छ भने यसलाई खारेजै गर्नुभन्दा ती अरू निकायहरूसँग यसलाई पनि मिलाएर यसको कार्यक्षेत्रलाई पुनरावलोकन गरेर अगाडि बढाउँदा ठिक हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
अब अलिकति मुलुकको परिवर्तित सन्दर्भको कुरा गरौँ, सङ्घीय संरचनाको कुरा। देश सङ्घीयतामा गइसकेको यो परिवर्तित स्वरूप छ, पहिलोचोटि नेपालले यो अभ्यास पनि गरिरहेको छ। अब सङ्घीय संरचनामा हाम्रो देशको विकास क्रम कस्तो होला, विकासले चाहिँ कसरी अब फड्को मार्ला जस्तो लाग्छ यहाँलाई?
अब हिजो हामीले लामो समयसम्म स्थानीय निकायहरूमा, त्यतिखेर निकाय भनिन्थ्यो, निकायहरूमा जनप्रतिनिधिविहीन, निर्वाचित जनप्रतिनिधिहरू नभएको अवस्थामा काम गऱ्यौँ र त्यो बेला पनि विकासका कामहरू त भएका हुन्, तर कुन स्थानीय निकायको के प्राथमिकता हो भन्ने कुरा भन्दा पनि सबैलाई समेट्ने र सम्बोधन गर्ने मोडालिटीबाट हामीले हिजो काम गऱ्यौँ। अब निर्वाचित प्रतिनिधिहरू आइसक्नु भएको छ, उहाँहरू जिम्मेवार, कानुनी ढङ्गले पनि जिम्मेवार हुनुहुन्छ र स्थानीय सरकारहरूको चुनावको समयमा उहाँहरूले दिएका बाचाहरू, उहाँहरूले गरेका प्रतिबद्धताहरू, उहाँहरूको घोषणापत्रहरूलाई कार्यान्वयन गर्नुपर्ने पनि छ र अलिकति अनुगमन लगायतका कुराहरूमा हिजोको भन्दा अलि बढी सघन ढङ्गले गर्न पनि सकिन्छ। त्यसरी अगाडि लगियो र विकासका लागि विनियोजन भएको बजेट साँच्चीकै विकासमै खर्च हुन सक्यो र ठोस र देखिने खालका विकास आयोजनाहरू तय गरेर अगाडि बढ्न सक्यौँ भने निश्चय पनि अपेक्षित उपलब्धि प्राप्त हुन्छ जस्तो लाग्छ।
जस्तो अब विकास त गर्ने, पहिलो प्राथमिकता केलाई दिने त विकासमा पनि?
अब अहिले मलाई के लाग्छ भने हामीहरूकामा पूर्वाधार नै मुख्य कुरा हो। पूर्वाधार, भौतिक पूर्वाधार जस्तै बाटो, बिजुली, खानेपानी जस्ता कुराहरू भयो भने स्थानीय सम्भावनाका आधारमा स्थानीय व्यक्तिहरूले नै आफ्नो जीवनस्तर उठाउने उपायहरू खोज्छन्, विभिन्न योजनाहरू गर्छन्, त्यसमा सरकारले सपोर्ट मात्रै गरिदिए पुग्छ। अर्को पाटो सँगसँगै त्यस्ता सुविधाहरू पुगिसकेपछि अलिकति व्यावसायिक आइडिया भएका व्यक्तिहरू, व्यावसायिक सोच भएका व्यक्तिहरू, क्षमता भएका व्यक्तिहरू पनि ती ठाउँहरूमा गएर विकास गर्ने, स्थानीय तहमा रोजगारी सिर्जना गर्ने, स्थानीय तहमा उपलब्ध स्रोत साधनको उपयोग गर्ने र स्थानीय अर्थतन्त्रलाई गतिशील बनाउने कुराहरू हुन्छन्। त्यसैले पहिलो कुरा हामीले भौतिक पूर्वाधारको निर्माणमा, विकासमा जोड दिनुपर्छ भन्ने लाग्छ।
भौतिक पूर्वाधार विकास निर्माण सँगसँगै सामाजिक विकासको महत्त्व चाहिँ कति रहन्छ त? चेतनाको स्तर बढाउने अथवा जुन विकास भएका ती संरचनाहरूको उचित उपभोग गर्नलाई पनि अलिकति सामाजिक विकासको पाटो पनि महत्त्वपूर्ण रहने भयो नि त।
एकदम एकदम महत्त्वपूर्ण छ र हामी अहिले पनि सामाजिक विकासको क्षेत्रमा पनि काम गरिरहेका छौँ र भौतिक विकासको सँगसँगै सामाजिक विकासको पाटो पनि गाँसिएरै आउँछ र भौतिक विकासले मान्छेको खास गरेर गतिविधि, मोबिलिटी बढाउँछ, त्यसबाट सिक्ने, सिकाउने र नमुना काम गर्ने कुराहरूको विकास हुँदै जान्छ र जहाँनिर हामीले गर्नै पर्ने किसिमका देखिन्छन् त्यो ठाउँमा हामीले सामाजिक विकासका लागि पनि काम गर्नुपर्छ। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने सामाजिक विकासको क्षेत्रमा हामी एउटा निश्चित तहमा पुगिसकेका छौँ। अब तत्काल चाहिँ विकासका कुराहरू, विकासका माग गर्ने कुराहरू, अरू हक अधिकारका कुराहरूका विषयमा नेपाली जनताहरू एक किसिमले सक्षम भइसकेको अवस्था छ। अब विकासले सामाजिक विकासको चेतनालाई डोर्याएर लैजानुपर्ने अवस्था छ।
जस्तो अब विकास कार्य सँगसँगै सरकारी सेवा प्रवाहको कुरा पनि अलिकति जोडौँ। सरकारी सेवा प्रवाहमा चुस्तता ल्याउने, पारदर्शिता कायम राख्ने अथवा भनौँ सुशासन कायम राख्ने पाटो चाहिँ कतिको महत्त्वपूर्ण रहन्छ त?
एकदम महत्त्वपूर्ण छ। विकासको लागि बजेट छुट्याउनु, योजना तय गर्नु मात्रैले प्रतिफल दिँदैन। त्यसको सही ढङ्गले र सही समयभित्र र अलिकति इकोनोमिकल्ली पनि मितव्ययी ढङ्गले पनि कार्यान्वयन हुनु जरुरी छ। त्यसका लागि त्यो आयोजना कार्यान्वयन गर्ने, त्यो खालको सेवा दिने निकायमा काम गर्ने कर्मचारीहरू सक्षम हुनु, समसामयिक ज्ञान सिपले युक्त हुनु जतिको जरुरी छ त्यति नै स्थानीय जनताप्रति जिम्मेवार हुनु पनि जरुरी छ र स्थानीय जनताका मागहरू, चाहनाहरूलाई सम्बोधन गर्ने, सहानुभूतिपूर्वक र सचेततापूर्वक सुन्ने, त्यसको उचित रेस्पोन्स गर्ने हुनु जरुरी छ र स्थानीय जनताहरूले कतिपय विधि प्रक्रियाहरू नबुझेका पनि हुन सक्छन्। त्यसमा सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा काम गर्ने कर्मचारीहरूले झर्को नमानिकन उहाँहरूका कुरा सुनिदिने र समाधान हुन सक्ने कुरालाई सहज ढङ्गले गरिदिने, नहुन सक्ने कुरालाई बुझाउने र केही विधि प्रक्रियामा अपुग रहेछ भने संशोधन गर्ने कुराहरू गर्दै गइयो भने विकास राम्रो हुन्छ र जनताले अपनत्व पनि महसुस गर्छन् भन्ने लाग्छ।
अब अहिले तपाईँ दुर्गम क्षेत्र विकास समितिको सदस्य सचिव हुनुहुन्छ। योभन्दा अगाडि हिजोको स्थानीय निकायमा लामो समय कतै एलडिओ भएर, कतै कार्यकारी अधिकृत भएर चाहिँ आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ र अहिलेको बदलिँदो परिवेशमा जनप्रतिनिधि आए पश्चात पनि तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ स्थानीय तहमा। यसरी तुलनात्मक रूपमा हिजो जनप्रतिनिधि नहुँदा र जनप्रतिनिधि आएपछि काम गर्दाको अनुभव अलिकति फरकपना अनि त्यसबाट जनताले पाउने सेवा प्रवाहमा कस्तो पृथकता पाउनु भएको छ?
यसमा संक्षेपमा भन्दा हिजो पनि हामीले जनप्रतिनिधि जो आज जनप्रतिनिधि भएर आउनुभएको छ उहाँहरूसँग नै काम गरेको हो र उहाँहरूका कुराहरू, उहाँहरूका अवधारणाहरू, उहाँहरूका विचारहरू, उहाँका योजनाहरू चाहिँ सम्बोधन गरेकै हो। तर हिजोको र आजको अवस्थामा मलाई के फरक लाग्छ भने हिजो उहाँहरू कुनै कानुनले निर्धारित गरेको पदमा हुनुहुन्थेन, कानुनी दायित्व, जिम्मेवारी, उत्तरदायित्व उहाँहरूमा थिएन र एउटा निकाय संयन्त्र भनेर सबै दलका प्रतिनिधिहरू, क्रियाशील दलका प्रतिनिधिहरू बसेर छलफल गरेर गर्ने चलन थियो र खास चाहिँ दृष्टिकोण के हो, कसले के दृष्टिकोणले ती निकायहरूलाई अगाडि बढाउने भन्ने कुरा अस्पष्ट थियो र हामीले विभिन्न तह, विभिन्न वर्ग, समुदाय, क्षेत्रहरूलाई सम्बोधन गर्ने मोडालिटीमा हिजो काम गऱ्यौँ। विकासको यही प्राथमिकता हो, यसमा हाम्रो लगानी केन्द्रित गर्ने हो भन्ने किसिमको निर्णय गर्ने एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्थेन, सहमतिबाट काम हुन्थ्यो। र आज चाहिँ अब जनताको अभिमत लिएर निर्धारित 5 वर्ष अवधिको लागि काम गर्नका लागि जनप्रतिनिधिहरू छानिनु भएको छ। उहाँहरूले चुनावको सन्दर्भमा, चुनावको दौरानमा बाचाहरू गर्नुभएको छ, प्रतिबद्धताहरू गर्नुभएको छ र त्यसलाई कार्यान्वयन गर्न उहाँले एउटा निश्चित दृष्टिकोण राखेर निश्चित कार्यक्रम ल्याएर कार्यक्रम गर्न सक्नुहुन्छ। र हिजोको जस्तो सम्बोधन गर्ने, सबैलाई समेट्ने मोडालिटीमा भन्दा पनि बढी प्रतिफल दिने ठाउँमा, जनताले बढी नतिजा हासिल गर्ने सुविधा पाउने ठाउँमा लगानी केन्द्रित गर्न र देखिने विकास गर्नलाई अबका दिनमा सजिलो छ भन्ने मलाई लाग्छ।
अब यदि वास्तवमै विकास चाहने हो भने जनप्रतिनिधिले चाहे अनुसार विकास गर्न सक्छन्, अब त्यो सहजता छ।
छ, सक्नुहुन्छ उहाँहरूले। स्रोतको कुरा कमी भन्ने कुरा छ, त्यो जुटाउन सकिन्छ। हामीले विश्वस्त हुने खालको, नतिजा दिने खालको योजना बनाउन सक्यौँ भने हामी बजेटहरू जुटाउन सकिन्छ। त्यसरी उहाँले निर्वाचित जो प्रतिनिधि हुनुहुन्छ उहाँले एउटा ठोस दृष्टिकोण र योजना लिएर अगाडि बढ्न सक्नुभयो भने उहाँको कार्यकाल 5 वर्षमा देखिने विकास गर्न सकिन्छ।
जस्तो अब निजामती सेवा प्रवाहमा तपाईँको जीवनको लामो कार्यकाल चाहिँ विकासी अड्डामा तपाईँले योगदान दिनुभएको छ होइन? विकासकै क्षेत्रमा तपाईँले लामो समय काम गर्दाको अनुभवलाई जोडेर मैले यहाँ सोध्न खोजेँ, नेपालमा अपेक्षाकृत रूपमा जसरी जनमानसको एउटा चाहना इच्छा थियो मुलुकको विकासप्रति, त्यो अपेक्षाकृत रूपमा विकास हुन नसक्नुको पछाडि के कस्ता कमी कमजोरी अथवा चाहिँ मुख्य समस्याहरू चाहिँ हाम्रो मुलुकको के हो जस्तो लाग्छ तपाईँलाई?
हामीले हाम्रो लगानीलाई प्राथमिकीकरण गरेर, योजनाहरूको प्राथमिकीकरण गरेर हाम्रो पहिलो प्राथमिकताको योजनाहरू यी हुन् भनेर त्यसमा लगानी केन्द्रित गर्न सकेनौँ। केन्द्रदेखि स्थानीय तहसम्म, स्थानीय तह विगत लामो अवधिसम्म जनप्रतिनिधिविहीन भएको हुनाले मैले अघि पनि भने सम्बोधन गर्ने विधिबाट त्यो सञ्चालित रह्यो। र मलाई के लाग्छ भने लगानीका प्राथमिकताका क्षेत्रहरू तय गरेर ती ठाउँहरूमा केन्द्रित गर्नुपर्छ र अनुगमनलाई प्रभावकारी बनाएर जे कामका लागि बजेट विनियोजन गरिएको हो त्यो निर्धारित समयमा निर्धारित बजेटमा सम्पन्न हुने किसिमको वातावरण बनाउनुपर्छ। त्यसरी काम गर्नुपर्छ र विकासले गति लिन्छ भन्ने लाग्छ। हिजोका दिनमा ती कुराहरूमा केही कमी कमजोरीहरू रहे, लगानी प्राथमिकतायुक्त क्षेत्रमा केन्द्रित हुन सकेन र कतिपय ठाउँमा विभिन्न कारणले उचित किसिमको अनुगमन पनि हुन सकेन। त्यो कारणले हामीले ठ्याक्कै देख्ने यति भयो भन्ने किसिमले सन्तोषजनक नतिजाहरू प्राप्त गर्न सकेनौँ। यद्यपि कामहरू भएका छन्, कामहरू नभएका होइनन्, तर सानो सानो पैसाले सानो सानो काम गर्दाखेरि
देखिने किसिमको, बृहत किसिमको जनताहरूले प्रत्यक्ष अनुभूति गर्ने खालको चाहिँ काम त्यति हुन सकेन,
नतिजा देखिएन। जस्तै म यहाँलाई उदाहरण भनौँ, 15 किलोमिटर सडक मर्मत भनेर हामीले 1.5 लाख छुट्याएर पनि काम गऱ्यौँ। अब 15 किलोमिटर लामो सडकमा 1.5 लाख रुपियाँले गरेको काम कहाँ देखिने, के देखिने? अब त्यो खालका योजनाहरू, त्यो खालको कार्यक्रमहरू अब रहनु भएन।
त्यो छर्ने किसिमको कार्यक्रम भयो नि त।
हजुर, त्यो सम्बोधन गर्ने किसिमको भयो। अब चाहिँ ठोस योजनाहरू तय गरेर त्यसमा चाहिँ देखिने गरी, नतिजा आउने गरी काम गर्न सक्ने वातावरण बनेको छ। जनप्रतिनिधिहरू जिम्मेवार ढङ्गले निर्वाचित हुनुभएको छ, उहाँहरूलाई सबै किसिमको जिम्मेवारी, उत्तरदायित्व, अधिकार छ र उहाँहरूले त्यसरी लान सक्नुभयो भने निश्चित रूपमा विकास हुन्छ र देखिने विकास हुन्छ, जनताले अनुभूति गर्ने विकास हुन्छ।
जस्तो अब बजेटकै कुरा गर्दा हिजोको दिनमा पनि समयअनुसार जति अब चाहे न्यून नै भए पनि बजेट प्रभाव भएको अवस्थामा त्यो लगानी चाहिँ त्यति प्रतिफलयुक्त देखिएन र अबको जुन बजेट प्रवाह हुन्छ स्थानीय तहहरूमा उसले चाहिँ अलिकति बढी देखिने किसिमको क्षेत्रमा लगानी गर्नु पर्यो।
हजुर, हो, देखिने किसिमको क्षेत्रमा लगानी गर्नु पर्यो। मूल रूपमा योजनाहरू सबै जिल्ला समेट्ने अथवा सबै नगरपालिका, सबै गाउँपालिका समेट्ने भन्दा पनि प्राथमिकीकरण गरेर जहाँ हामी अहिले काम गर्दैछौँ त्यहाँ चाहिँ नतिजा देखिने गरी काम गर्न पर्यो। सबै क्षेत्रलाई समेट्ने, सबै वर्गलाई समेट्ने, सबै समुदायलाई समेट्ने हिसाबले जाँदाखेरि फेरि पनि बजेट छरिने हुन्छ, फेरि पनि सासाना योजना हुन्छन्। अघि मैले यहाँलाई उदाहरण दिए जस्तो काम भएको पनि छ, तर नतिजा के हो भन्दाखेरि प्रष्ट देखिने नतिजा आउन्न। त्यो खालको कुराबाट मुक्त हुनुपर्छ। र एउटा नगरपालिका भन्नुहोस्, गाउँपालिका भन्नुहोस्, त्यसलाई 5 वर्षमा विकसित गर्ने हो, एकै वर्षमा सबै छेउखुना विकसित गर्ने भन्ने सम्भव छैन। त्यसैले त्यसलाई प्राथमिकरण गरेर देखिने गरी काम गर्दै जानुपर्छ।
एकैचोटि सबैतिरको आवश्यकता अथवा जनमागलाई पुरा गर्छु भनेर बजेट सबैतिर योजना बनाएर छर्नुभन्दा 5 वर्षभित्रमा कुन ठाउँमा एक वर्ष चाहिँ बृहत लगानी गर्ने, अर्को वर्ष अर्कोमा गर्ने भन्ने किसिमले खाका बनाउनु पर्यो तपाईँको विचारमा?
हजुर, हो। अब सबैतिर छरियो भने फेरि पनि हिजोको जस्तै सासाना योजना हुन्छन्, योजनाको सङ्ख्या धेरै हुन्छ, तर योजना सम्पन्न भइसकेपछि ठ्याक्क देखिने यति उपलब्धि भयो भन्ने किसिमको चाहिँ हुन्न। र मैले के भन्न खोजिरहेको भने यदि सडक बनाउने हो भने कहाँदेखि कहाँको सडक बनाउने हो, त्यसलाई गाडी चल्ने तहमा बनाउन पर्यो।
त्यसपछि त्यो सडकमा गाडी चल्छ, त्यसको मर्मत सम्भार हुन्छ र त्यो कायम रहन्छ। सडक बनाउने भनेर हामीले एउटा सम्बन्धित निकाय, गाविस भन्नुहोस्, जीविस के अरे गाउँपालिका भन्नुहोस्, नगरपालिका भन्नुहोस्, त्यो भरि बजेट छर्यो, आधा किलोमिटर, 200 मिटर, 300 मिटर बाटो खन्यो, त्यसमा गाडी पनि चल्दैन, त्यो फेरि अर्को वर्ष त्यसले निरन्तरता पाएन भने त्यो त्यत्तिकै खेर जान्छ। हिजोका दिनमा त्यस्ता कतिपय ठाउँहरूमा भएका छन्। अहिलेको योजनाले अर्को वर्षमा निरन्तरता नपाउने, अपूर्ण रहने, अब त्यो खालको चाहिँ अब नहोस् भन्ने मेरो अपेक्षा हो। त्यसरी गरियो भने नतिजा पनि देखिन्छ।
जनप्रतिनिधिले चाहिँ अब के के कुरामा बढी ध्यान दिनु पर्ला त हिजोको तपाईँहरूको सिकाइ?
मुख्य कुरा त उहाँहरूले ध्यान दिनुपर्ने कुरा मलाई के लाग्छ भने योजना छनौटमै बढी ध्यान दिनुपर्छ र नतिजामूलक र जनतालाई बढी फाइदा हुने, बढी सेवा सुविधाहरू उपलब्ध हुने खालका योजनाहरू छान्न पर्यो। सासाना टुक्रे सम्बोधन गर्ने खालका योजनाहरूमा अब लगानी गर्नु भएन। र दोस्रो कुरा, जुन योजनाको लागि बजेट विनियोजन भएको छ त्यहाँ सही ढङ्गले काम भएको छ कि छैन, त्यसमा चाहिँ उहाँहरूको अनुगमन, सघन अनुगमन हुनु पर्यो र समयमै त्यसलाई सुधार संशोधन गरेर निर्धारित समयमा कार्य सम्पन्न गर्न पर्यो। हिजो थुप्रै योजनाहरू हुने, कर्मचारीहरूले ती निकायहरू सञ्चालन गर्नुपर्ने, जनशक्ति अपुग हुने कारणले त्यस किसिमको सघन अनुगमनमा कतिपय ठाउँमा कमी महसुस भएको छ। र अहिले चाहिँ अब गाउँ गाउँसम्म जनप्रतिनिधि हुनुहुन्छ, टोल टोलमा हुनुहुन्छ, उहाँहरूले विकासको बजेटको उचित उपयोग भइरहेको छ कि छैन भन्ने कुरामा अनुगमनमा पनि चनाखो रहनुपर्छ। यति दुईटा कुरा मात्रै भयो भने पनि नतिजा देखिन्छ जस्तो मलाई लाग्छ।
गुणस्तरीयताको मामलामा पनि अलिकति विशेष ध्यान नै दिनु पर्यो।
अनुगमन गरेपछि ती कुरा त आइहाल्छन्।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो विकासकै सन्दर्भमा केन्द्रित रहेर हामीले अहिले जति चर्चा गर्यौँ त्यसभन्दा बाहेक हाम्रा दर्शकहरूलाई तपाईँ विकासको क्षेत्रमा लामो समय क्रियाशील रहनुभएको एउटा विज्ञ व्यक्ति पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसमा विकासलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ र खास गरेर सरकारी निकाय, पदाधिकारी, जनप्रतिनिधिहरूको सन्दर्भमा कुरा गऱ्यौँ र विकासका लागि माग पक्ष जो जनताहरू हुनुहुन्छ, जो सेवाग्राही हुनुहुन्छ, उहाँहरू पनि त्यत्तिकै चनाखो हुनु जरुरी छ। आफ्नो क्षेत्रमा के कस्ता योजनाहरू परेका छन्, त्यो योजना तय हुने समयमै आर्थिक वर्षको सुरुतिरै जब गाउँपालिका नगरपालिकाहरूमा गाउँ अधिवेशन नगर अधिवेशन हुन्छ त्यो बेला नै त्यसका निर्णयहरू लिएर चनाखो हुने, समयमा उपभोक्ता समिति मार्फत गर्ने काम छन् भने समयमा उपभोक्ता समिति गठन गरेर जाने र गुणस्तर लगायतका कुराहरूमा उहाँहरूले पनि अनुगमन गर्नुपर्छ र विकास अलिकति माग पनि गर्नुपर्छ। समुदायबाट माग गरिएको विकास भयो भने अलिक दिगो हुन्छ। अब जनप्रतिनिधिहरू हुनुहुन्छ, हामी कहाँ विकास आइहाल्छ भन्ने किसिमको उहाँहरूको बुझाइ भयो भने अपेक्षा गरे जस्तो नहुन सक्छ। र खास गरेर सेवाग्राही जो हामी जनताहरू छौँ उहाँहरूलाई पनि आफ्नो ठाउँको विकासका लागि सचेत रहन र धेरैजसो योजनाहरू अहिले लागत साझेदारीमा हुन्छन्, त्यसमा लागत जुटाउने लगायतका कुराहरूमा जागरुकता बढाउनु भयो भने विकास सही ढङ्गले अगाडि बढ्छ। कार्यान्वयन गर्ने र सेवा लिने दुवै पक्षले सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो, यहाँसम्म आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँहरूलाई पनि यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म यहाँहरू सबैलाई र श्रोता दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र मेरा केही कुराहरू, मेरा अवधारणाहरू यहाँ राख्ने अवसर पाएँ, यसका लागि टिभी टुडेलाई विशेष धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, आज कार्यक्रममा हामीले दुर्गम क्षेत्र विकास समितिका सदस्य सचिव टेकराज निरौलासँग दुर्गम क्षेत्र विकास समितिको वर्तमान अवस्था अनि मुलुकमा अबको विकासक्रम, अब विकासका के कस्ता कुरालाई प्राथमिकता दिनुपर्छ र हिजो अपेक्षाकृत विकास मुलुकमा हुन नसकेका कारणहरू लगायतका विविध सन्दर्भमा केन्द्रित रहेर कार्यक्रम विकासका लागि बहसमा हामीले विशेष संवाद गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।